Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णालीका स्थानीय तहका कर्मचारीहरू एक सातादेखि आन्दोलनमा, सेवा प्रवाह प्रभावित।
मूलधारका मिडिया र सामाजिक सञ्जालले नकारात्मक पक्षलाई बढी जोड दिँदा समाजमा विखण्डन बढेको सरकारवालाको भनाई, सकारात्मक पक्षलाई प्राथमिकता दिनुपर्नेमा जोड।
यस वर्ष मनसुन यसै साता नेपाल भित्रिने। आज कर्णाली सहित 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना।
र इन्डियन प्रिमियर लिग आईपीएल क्रिकेटमा लखनौलाई हराउँदै बेंगलुरु पहिलो क्वालिफायरमा प्रवेश। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। कर्णालीका स्थानीय तहका कर्मचारीहरू एक सातादेखि आन्दोलनमा रहेका छन्। उनीहरू विभिन्न मागसहित आन्दोलन गरिरहँदा उता सेवा प्रवाह भने अस्तव्यस्त बनेको बताइएको छ। कर्णालीका 79वटै स्थानीय तहका 300 भन्दा बढी कर्मचारी प्रदेश सरकारले ल्याएको स्थानीय सेवा ऐन संशोधन गर्न माग गर्दै आन्दोलित भएका छन्। कर्मचारीहरूले विभेदकारी ऐन संशोधनको माग गर्दै मुख्यमन्त्री कार्यालय अगाडि र प्रदेशसभा अगाडि धरना दिइरहेका छन्, जसका कारण स्थानीय तहको सेवा प्रवाह ठप्प भएको छ। स्थानीय जनप्रतिनिधिहरूले कर्मचारीका जायज माग सम्बोधन गर्न मुख्यमन्त्रीलाई आग्रह गरेका छन्, तर सरकारले माग पूरा गर्न गम्भीरता नदेखाएको कर्मचारीहरूले गुनासो गरेका छन्। चालु आर्थिक वर्ष सकिन लाग्दा स्थानीय तहका तहहरूमा बजेट कार्यान्वयनको चटारोमा रहेका बेला कर्मचारीहरू आन्दोलित हुँदा कामकाज ठप्प भएको छ। स्थानीय तहका कर्मचारीहरूले आफूहरूको माग पूरा गर्न भन्दै एक हप्तादेखि वीरेन्द्रनगरमा प्रदर्शन गर्दै आएका छन्। प्रदेश सरकारले ल्याएको स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 लाई संशोधन गर्न बनेको विधेयक विभेदकारी भएको भन्दै उनीहरू आन्दोलनमा होमिएका हुन्। उनीहरूले अस्ति मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना दिएका छन् भने हिजो प्रदेशसभा अगाडि र मुख्यमन्त्री कार्यालय अगाडि पटक पटक धरना दिँदा पनि आफूहरूको माग सम्बोधन नभएको बताएका छन्। विधेयक निर्माणका क्रममा सरकारले स्थानीय तहका कर्मचारीलाई बेवास्ता गरेको भन्दै उनीहरूले आफूहरू बाध्य भएर आन्दोलन गर्नु परेको बताएका छन्। सरकारले आफूहरूको माग सम्बोधन नगरे आन्दोलनलाई थप सशक्त बनाउने भन्दै उनीहरूले आन्दोलनका सम्पूर्ण कार्यक्रम घोषणा गरेरै अगाडि बढेको कर्णाली प्रदेश संयोजक ओम प्रकाश नेपालीले बताउनु भएको छ। उहाँले विभेदपूर्ण ऐन विरुद्ध संघर्षमा आफूहरू रहेको भन्दै आफूहरूको माग सम्बोधन नभए आफूहरू काममा नफर्किने बताउनु भएको छ। यसैबीच प्रदेश सरकारका प्रवक्ता विनोद कुमार शाहले संशोधित विधेयक सुधार गरेर ल्याइएको बताउनुभयो। उहाँले मन्त्री परिषदबाटै कमजोरी रहेका कुराहरू सुधार गरेर विधेयक फिर्ता ल्याइएको बताउनु भएको छ।
देशमा हाल पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। बंगालको खाडीबाट आएको जल बाष्पयुक्त हावाको समेत आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी तीन वायुको प्रभावले देशको पहाडी भूभागमा आंशिक बदलीदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइरहेको छ। दिउँसो पनि कर्णाली प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ।
यस वर्षको मनसुन यसै साताको अन्त्यमा नेपाल प्रवेश गर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। भारतबाट मंगलबार आसपासका केही भूभागमा तथा भुटान र बंगलादेशका पूर्व भूभागमा मनसुन आइसकेकाले यही साताको अन्तिमतिर नेपाल प्रवेश गर्ने पूर्वानुमान गरिएको छ। नेपालको पूर्वी भूभागबाट मनसुन आगमन हुने सरदर मिति जुन 13 तारिक हो, तर फेरबदल भएका कारण यस वर्ष मनसुन आगमन सरदरभन्दा छिटो हुने देखिएको जल तथा मौसम विज्ञान विभागका मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुन अवधिमा वर्षा र गर्मी दुवै सरदरभन्दा बढी हुने प्रक्षेपण गरेको छ। विभागका अनुसार कर्णाली प्रदेशको पूर्वी भूभाग, लुम्बिनी प्रदेशको उत्तरी भूभाग र गण्डकी प्रदेशको अधिकांश भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना 55% देखि 65% सम्म रहेको छ। यसैगरी सुदूरपश्चिम प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको पश्चिमी भूभाग, गण्डकी प्रदेशको उत्तरी भूभाग र बागमती र कोशी प्रदेशको उत्तरी भूभागमा सरदरभन्दा बढी हुने वर्षा सम्भावना 45 देखि 55 रहेको बताइएको छ। जुनदेखि सेप्टेम्बर महिनासम्मको अवधिलाई मनसुनको अवधि मानिन्छ। सामान्यतया नेपालमा जुन 13 तारिकदेखि मनसुन सुरु भएर अक्टोबर 2 तारिकमा बाहिरिन्छ। यो अवधिमा नेपालमा वर्षभरि हुने वर्षाको 80% वर्षा हुने गर्दछ। यसले बाढी, पहिरो, डुबान र कटानले जनधनमा हुने क्षति समेत हुने गरेको बताइएको छ।
मूलधारका मिडियाका साथै सामाजिक सञ्जालले नकारात्मक पक्षलाई बढी जोड़ दिँदा समाजमा विखण्ड उच्छृङ्खलता बढेको सरोकारवालाहरूले बताएका छन्। अबका मिडियाले सकारात्मक पक्षलाई प्राथमिकता दिनुपर्ने आवाज उठेको छ। नेपाल प्रेस युनियनको 34औं स्थापना दिवसको अवसरमा सुर्खेत शाखाले आयोजना गरेको लोकतन्त्र र प्रेस स्वतन्त्रता विषय अन्तर्संवाद कार्यक्रममा अबका मिडियाले विकास र सकारात्मक पक्षलाई प्राथमिकता दिनुपर्ने जनाइएको छ। अन्तर्संवादमा बोल्ने वक्ताहरूले सामाजिक सञ्जालले सूचना दिए पनि नियमित नहुँदा स्वच्छन्दता मौलाएको र मूलधारका मिडिया पनि आफ्नो जिम्मेवारीबाट पछि परेको उल्लेख गरिएको छ। मिडियालाई दिगो बनाउनका लागि स्थानीय, प्रदेश र संघीय सरकारले कानून बनाउनु पर्ने, अनुदान तथा सहुलियतको व्यवस्था गर्नुपर्ने जनाइएको छ। स्कुल र टीआरपी बढाउने नाममा जनतालाई भ्रममा पार्न खोजेको हुँदा सत्य तथ्यमा आधारित भएर मिडिया सञ्चालन हुनुपर्ने बताएको छ। प्रेस युनियन सुर्खेतका संस्थापक एवं प्रेस स्वतन्त्र सेनानी पीताम्बर ढकाल, वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनाल, राजनीतिक विश्लेषक डाक्टर अर्जुन बहादुर ऐडी र मध्यपश्चिम विश्वविद्यालयका आम संचार तथा पत्रकारिता उपप्राध्यापक केशवी जोशीले पत्रकारिता सामाजिक उत्तरदायित्व बोकेको क्षेत्र भएकाले जिम्मेवारी बन्नुपर्ने मिडियाले नकारात्मक भन्दा सकारात्मक र विकास समाचारलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभएको छ। उहाँहरूले मिडियाले आफ्नो धरातल, सत्य र तथ्यलाई बिर्सन नहुने भन्दै विगतको तुलनामा अहिले जिम्मेवारीको दायरा फराकिलो भएको पनि बताउनु भएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशका अध्यक्ष विष्णु शर्मा, कंग्रेस सुर्खेतका पूर्व सभापति कमलराज रेग्मी लगायतले सामाजिक सञ्जाललाई नियमन गरी मूलधारका मिडिया थप जिम्मेवार र संवेदनशील हुनुपर्नेमा जोड़ दिनुभएको छ। यसैगरी सुर्खेतका दुईजना पत्रकारलाई पुरस्कृत गरिएको छ। नेपाल पत्रकार महासंघ सुर्खेतका निवर्तमान अध्यक्ष एवं गोर्खापत्रका कर्णाली प्रदेश संयोजक ललित बसेल र पत्रकार कलेन्द्र सेजुवाललाई प्रेस युनियन सक्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको छ। कार्यक्रममा बसेल र सेजुवाललाई जनही नगद 10,000 सहित सम्मान पत्रले सम्मान गरिएको हो। नेपाली कंग्रेस सुर्खेतका सभापति एवं कर्णाली प्रदेश सभा सदस्य खड्कबहादुर पोखरेल, नेपाल प्रेस युनियनका केन्द्रीय उप महासचिव कमल पन्त, युनियनका सुर्खेत अध्यक्ष मधुबन विशी र पुरस्कारका अक्षय कोषदाता चिन्तामणि कडेलको उपस्थितिमा प्रदेश संयोजक बसेललाई पुरस्कृत गरिएको हो। पत्रकारिताको माध्यमबाट सुर्खेतको विकास र समृद्धिमा पुर्याएको योगदानको मूल्याङ्कन गर्दै सम्मान गरिएको युनियन सुर्खेतले जनाएको छ। यसै अवसरमा कर्णाली प्रदेश सभा सदस्य खड्कबहादुर पोखरेलले पत्रकारहरूलाई तटस्थ सत्य र तथ्यमा रहेर कलम चलाउन पनि सुझाव दिनुभएको छ। संक्रमणकालीन अवस्थामा प्रेसको भूमिका निकै महत्वपूर्ण हुने भन्दै उहाँले पत्रकारिता पेसालाई थप जिम्मेवार बनाउन जरुरी रहेको उल्लेख गर्नुभएको छ। यसैगरी नेपाल प्रेस युनियन कर्णाली प्रदेश समितिले रक्तदान समेत गरेको छ। कार्यक्रममा युनियनका प्रदेश अध्यक्ष नरेश सिंह थापा, उपाध्यक्ष रमेश शाही, युनियन सुर्खेतका अध्यक्ष मधुबन विशी, ललित बसेल, भावना राणा लगायतले रक्तदान गर्नुभएको थियो। 12 पिन्ट रगत संकलन भएको जनाइएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका स्थानीय तहका कर्मचारीहरू एक सातादेखि आन्दोलनमा सेवा प्रभावित मूलधारका मिडिया र सामाजिक सञ्जालले नकारात्मक पक्षलाई बढी जोड दिँदा समाजमा विखण्डन बढेको सरकारवालाको भनाई। यस वर्ष मनसुन यसै साता नेपाल भित्रिने, आज कर्णालीसहित 3 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। बाजुराको जगन्नाथ गाउँपालिकामा जीप दुर्घटना हुँदा नेपाल टेलिकम बाजुराका कार्यालय प्रमुख सहित 3 जनाको घटनास्थलमा नै मृत्यु भएको छ। दुर्घटनामा धनगढ़ी महानगरपालिका घर भई नेपाल टेलिकम बाजुराका कार्यालय प्रमुख 55 वर्षीय लोकबहादुर खड्का, जीप चालक 40 वर्षीय करण महतरा र बडीमालिका नगरपालिका 7 का 28 वर्षीय रविन्द्र धामीको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका दुईजनालाई थप उपचारका लागि रेफर गरिएको छ। बुढीनन्दा नगरपालिका 2 का 25 वर्षीय नन्दबहादुर तिरुवा र 22 वर्षीय लोकेन्द्र तिरुवालाई नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगंज मेडिकल कलेज लगिएको छ। जगन्नाथ गाउँपालिका 2 काँडा कोटमा रहेको नेपाल टेलिकमको टावर मर्मत गर्न जाने क्रममा जीप दुर्घटना भएको हो। नेपाल टेलिकमको बा 5 च 2209 नम्बरको जीप सडकबाट अन्दाजी 80 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी नायब उपरीक्षक इकवाल हवारीले बताउनुभयो।
जुम्लाको हिमा गाउँपालिकालाई बालविवाह मुक्त घोषणा गरिएको छ। पालिकामा रहेका 7वटै वडा बालविवाह मुक्त घोषणा भएसँगै सिंगो गाउँपालिकालाई बालविवाह मुक्त घोषणा गरिएको हो। कर्णाली प्रदेशमा रहेका 79वटा स्थानीय तहमध्ये हिमा गाउँपालिका बालविवाह मुक्त घोषणा गर्ने पहिलो र नेपालकै दोस्रो पालिका बनेको छ। पालिकाले बालविवाह बारे गरेको सर्वेक्षण अनुसार आर्थिक वर्ष 80-81 मा 132 जोडीको विवाह भएकोमा त्यसयता बालविवाह नभएको पाइएको हो। हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीले गाउँपालिकामा 20 वर्ष मुनिका कुनै पनि बालबालिकाको बालविवाह नभएको र अब बालविवाह नगर्ने स्थानीय र सरकारलाई प्रतिबद्धता जनाएको बताउनु भएको छ। सबै सूचक पूरा गरेपछि पालिकालाई बालविवाह मुक्त घोषणा गरिएको उहाँले बताउनुभयो। अध्यक्ष शाहीले बालविवाह रोक्न समाजका सबै पक्षको उत्तिकै दायित्व र भूमिका हुने भन्दै घोषणामा मात्र सीमित नराखी कार्यान्वयनमा जोड दिने बताउनु भएको छ। बालविवाहलाई बालबालिका विरुद्धको कसुर तथा हिंसा मानी यस्तो विवाह गर्ने गराउनेलाई 3 वर्षसम्म कैद र 75,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ।
हुम्लाको अदानचोली गाउँपालिकालाई चीनको अली प्रिफेक्चर अन्तर्गत पुराङ काउन्टीले 3 करोड़ 12 लाख बढी मूल्यका सूचना प्रविधि सम्बन्धी उपकरण प्रदान गरेको छ। गाउँपालिकाका अध्यक्ष मोहन विक्रम सिंहलाई हिल्सामा एक कार्यक्रमको आयोजना गरी सामग्री हस्तान्तरण गरिएको हो। अदानचोली गाउँपालिकाका अध्यक्ष सिंह, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हंस महतरा र पुराङ काउन्टीको विदेश मामिला हेर्ने निकायबीच भएको सहमति अनुसार 3 करोड़ 12 लाख रुपियाँ बराबरको सहयोग सामग्री प्रदान गरिएको हो। यो सहमति अनुसार एक्साभेटर, सूचना प्रविधि सामग्री, स्वास्थ्य चौकी तथा विद्यालय भवन निर्माणमा सहायता गरिने पनि सम्झौतामा उल्लेख गरिएको छ। अध्यक्ष सिंहले यी सबै सामग्रीहरू गाउँपालिका, वडा कार्यालय र सामुदायिक विद्यालयमा आवश्यकताका आधारमा वितरण गरिने बताउनु भएको छ। चीनको सहयोग अन्तर्गत बाँकी सामग्री एक थान एक्साभेटर र पूर्वाधार विकासका अन्य पक्षमा दोस्रो चरणमा हस्तान्तरण गरिने जनाएको छ। विशेष गरी चीनले हाल नेपालमा अदानचोली गाउँपालिकाको हुम्ला र थुलुङ दुस्कोसी गाउँपालिका सोलुखुम्बुलाई मात्र यस्तो प्रकारको सूचना प्रविधि तथा पूर्वाधार सहयोग उपलब्ध गराएको हो।
राप्ती राजमार्गको दाङ सल्यान खण्ड सड़क समयमै मर्मत सम्भार र स्तरोन्नति हुन नसक्दा यात्रु र स्थानीयलाई शास्ति भइरहेको छ। सड़क डिभिजन कार्यालय दाङले राप्ती राजमार्गको 136 किलोमिटर स्तरोन्नति गर्नुपर्ने भए पनि करिब 10.5 किलोमिटर स्तर वृद्धिका लागि ठेक्का गरेको हो। कपुरकोट, रामरी, तुलसीपुर सड़क खण्डमा स्तर वृद्धि र कालोपत्रका लागि पटक पटक सवारी आगमन बन्द गरेर निर्माण गर्नुपर्ने भएको छ। सड़क डिभिजन तथा जिल्ला प्रशासन कार्यालयले सूचना नै जारी गरेर राप्ती राजमार्ग बन्द गर्ने वैकल्पिक मोटर बाटो प्रयोगका लागि आग्रह गर्ने गरेका छन्। वैकल्पिक मार्ग नै जीप अपूर्ण त्यसैगरी झन्झन जोखिमपूर्ण रहेको यात्रुले गुनासो गर्दै आएका छन्। साना सवारी साधन र यात्रुलाई पैयारी खोला र सातबास त्यसैगरी लामीडाँडा, किमुचोर, कपुरकोट हुँदै जानका लागि वैकल्पिक मार्ग देखाउने गरिएको हो। यस मोटर बाटोमा कहिल्यै मर्मत नहुने खाल्टाखुल्टी, भिरपाखा र बगरको बाटोमा यात्रा गर्नुपर्ने जोखिम भएको र यात्रुहरू तथा सरकारवाला निकायले पटक पटक आग्रह गर्दा पनि बाटो मर्मत हुन नभएको बताएका छन्। सडक डिभिजन कार्यालय दाङका प्रमुख senior division engineer Dipendra Bahadur विष्टले आफ्नो कार्यालयले रजिस्टर मार्ग राजमार्गभन्दा अन्यत्र हात हाल्न नमिल्ने बताउनुभयो। राष्ट्रिय राजमार्गको स्तरोन्नति र मर्मत कार्यमा बेलैमा योजना अनुसार नहुँदा यात्रुले वर्षौंदेखि शास्ति बेहोर्दै आएका छन्।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। मुगुमा आग लागेका कारण पछिल्लो 4 वर्षमा 9 करोड़ रुपियाँ भन्दा बढीको क्षति भएको छ। जिल्ला प्रशासन कार्यालयको विपद व्यवस्थापन शाखाका अनुसार आग लागेका कारण बस्ती लगायत संरचनामा क्षति पुग्दा 9 करोड़ बराबरको आर्थिक क्षति भएको हो। 2079 देखि 82 जेठ दोस्रो सातासम्मको अवधिमा आग लागेका कारण यति क्षति भएको जिल्ला प्रशासन कार्यालयको विपद व्यवस्थापन शाखाले बताएको छ। जिल्लाका छायानाथ रारा नगरपालिका, सोरु गाउँपालिका, खप्ट्याट गाउँपालिका र मुगुम कार्मरोङ गाउँपालिकामा 2079 देखि 2082 को जेठ दोस्रो सातासम्म 49 सर्वसाधारणको घरमा आगलागी हुँदा 9 करोड़ रुपियाँ बराबरको क्षति भएको प्रमुख जिल्ला अधिकारी कमल प्रसाद पाण्डेले बताउनुभयो। बस्तीका घरमा आगलागी हुँदा 296 जना प्रभावित भएको प्रमुख जिल्ला अधिकारी पाण्डेको भनाइ छ। सम्बन्धित पालिकाले पीडितको क्षति विवरण सम्बन्धी प्राधिकरणको डिजिटल डाटा दर्ता गरेको विवरण जिल्ला विपद समितिलाई बुझाएर मात्र पीडितले अनुदान पाउने व्यवस्था भएको बताइएको छ।
दाङको लमही नगरपालिकाले चालु आर्थिक वर्षको 10 महिनामा करिब 5.5 करोड़ रूपियाँ राजस्व संकलन गरेको छ। आर्थिक वर्ष 81-82मा 14 करोड़ राजस्व संकलन गर्ने लक्ष्य लिएकोमा लमहीले वैशाखसम्म 5 करोड़ 31 लाख रूपियाँ मात्रै राजस्व संकलन गरेको छ। लमहीले हालसम्म सबैभन्दा धेरै नदीजन्य पदार्थबाट 1,75,51,569 रूपियाँ संकलन गरेको छ। यस्तै सम्पत्ति करबाट 23,48,000, भूमि कर तथा मालपोतबाट 25,27,000, बहाल करबाट 29,97,000 राजस्व संकलन गरेको राजस्व शाखाका प्रमुख रेशमलाल शर्माले बताउनुभयो। शाखा प्रमुख शर्माले सरकारी सम्पत्तिको बहालबाट प्राप्त रकमबाट करबाट 9,62,000 रूपियाँ, कृषि उत्पादनको बिक्री करबाट, त्यस्तै सरकारी स्वामित्वको सम्पत्तिको करबाट बिक्रीबाट प्राप्त रकम 76,00,800 रूपियाँ संकलन भएको बताउनु भएको छ। अन्य बिक्रीबाट प्राप्त रकम 70,772 रूपियाँ, अन्य सेवा शुल्क तथा बिक्रीबाट 17,32,000 रूपियाँ राजस्व संकलन भएको छ।
भेरी खबरमा अब लागौं खेल खबरतर्फ। 9औं प्रधानमन्त्री कप एनभीए भलिबल लिगको पुरुषतर्फ भएका खेलमा नेपाल प्रहरीको एपीएफ क्लब र मणि मुकुन्द भलिबल क्लब विजय भएका छन्। पोखरा रंगशाला कवर हलमा भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 3-2 को सेटमा हराउँदै दोस्रो जित हासिल गरेको हो। मणि मुकुन्दले सुदूरपश्चिम प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै दोस्रो जित हासिल गरेको छ। प्रतियोगिताको पुरुषतर्फ नै अहिले दुईवटा खेल भइरहेका छन्। यस्तै प्रतियोगिताको महिलातर्फ न्यू डायमन्ड स्पोर्ट्स क्लब र नेपाल पुलिस क्लब फाइनलमा पुगेका छन्। यसअघि महिलातर्फ नै त्रिभुवन आर्मी क्लबले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै सान्त्वना जित हात पारेको थियो। नेपाल भलिबल संघको आयोजनामा चलिरहेको प्रतियोगितामा महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीले सहभागिता जनाएका छन्। अङ्क तालिकाको शीर्ष 2 मा रहने टोली फाइनलमा पुग्नेछन्। यस्तै तेस्रो र चौथो स्थानको रहने टोली दोस्रो स्थान र तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। लिगका विजेता दुई टोलीले नेपालको प्रतिनिधित्व गर्दै काभा क्लब च्याम्पियनसिप लिग खेल्न पाउने भएका छन्।
र इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको लीग चरणको अन्तिम खेलमा लखनऊ सुपर जायन्ट्सलाई हराउँदै रोयल च्यालेन्जर्स बेंगलुरु पहिलो क्वालिफायरमा पुगेको छ। लखनऊको घरेलु मैदानमा भएको खेलमा बेंगलुरुले लखनऊलाई 6 विकेटले हराएको हो। लखनऊले दिएको 228 रनको लक्ष्य बेंगलुरुले 18 ओभर 4 बलमा 4 विकेट गुमाएर भेट्टाएको हो। टस जितेर पहिला ब्याटिङ गरेको लखनऊले 20 ओभरमा 3 विकेट गुमाएर 227 रन बनाएको थियो। विजयी भएको बेंगलुरुले लिगको दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान बनाएको छ। अब फाइनल प्रवेशका लागि बेंगलुरुले पन्जाब किङ्ससँग खेल्नेछ। बेंगलुरुको जितसँगै गुजरात टाइटन्सले इलिमिनेटर खेल्नुपर्ने भएको छ। गुजरातले मुम्बई इन्डियन्ससँग इलिमिनेटरमा खेल्नेछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीका स्थानीय तहका कर्मचारीहरू एक सातादेखि आन्दोलनमा, सेवा प्रवाह प्रभावित।
मूलधारका मिडिया र सामाजिक सञ्जालले नकारात्मक पक्षलाई बढी जोड दिँदा समाजमा विखण्डन बढेको सरकारवालाको भनाई, सकारात्मक पक्षलाई प्राथमिकता दिनुपर्नेमा जोड।
यस वर्ष मनसुन यसै साता नेपाल भित्रिने। आज कर्णाली सहित 3 प्रदेशमा चट्याङ सहित वर्षा।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा लखनऊलाई हराउँदै बेंगलुरु पहिलो क्वालिफायरमा। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।